तथ्य र ताजा खोजमूलक समाचारहरूको सङ्गालो हातेमालो खबर अब तपाईको साथी र सहयात्री भन्दै।
लमजुङ जिल्लाको मध्यनेपाल नगरपालिका ४ कुमाल गाउँस्थित श्री सिद्धि विनायक आधारभूत विद्यालय तथा तनहुँको व्यास नगरपालिका ७ श्री पञ्च ज्योति विद्यालयमा अध्ययनरत बालबालिकालाई लक्षित गर्दै शैक्षिक सामग्री तथा न्यानो कपडा वितरण कार्यक्रम सम्पन्न भएको छ। मिति २०८२ साल ९ महिना १७ गते बिहिबारका दिन विद्यालय परिसरमा कार्यक्रम आयोजना गरिएको हो। सो कार्यक्रममा हेड्स नेपाल गण्डकी प्रदेशको सहयोगमा सम्पन्न सो कार्यक्रममा विद्यालयका बालबालिकालाई कापी, कलम, झोला लगायतका शैक्षिक सामग्री, स्कुल ब्याग, खेलकुद सामग्री तथा ट्र्याकसुट वितरण गरिएको हो। सो कार्यक्रममा शुभकामना मन्तव्य राख्दै हेड्स नेपालका संस्थापक अध्यक्ष प्रताप राज पन्तले बालबालिकाको उज्जवल भविष्यको कामना व्यक्त गर्दै सरकारी विद्यालयमा अध्ययन गर्ने बच्चाहरूलाई यसरी सहयोग गर्न पाउनु निकै भाग्यमानी हुनु सरह भनेका छन्।
म असाध्यै गौरवान्वित, असाध्यै हर्षित र तपाईँहरूप्रति अत्यन्त कृतज्ञ छु, खुसी छु।
संस्थाले विदेशी तथा स्वदेशी सङ्घ संस्थाहरूको सहयोग बिना आफूहरूले खाजा खानाबाट १ रुपैयाँ बचाएर आज केही हदसम्म भए पनि सहयोग गर्न पाएको भन्दै खुसी व्यक्त गरेका छन्।
र यो कार्यक्रममा हामीले सानो भए पनि एउटा प्रेमको चिनो तपाईँको गाउँसम्म हेड्स नेपाल गण्डकी प्रदेशले पुर्याउन पाउँदा म असाध्यै भाग्यमानी ठानेको छु।
यसलाई थप अगाडि बढाउन सबै अभिभावक, सामाजिक व्यक्तित्व तथा शिक्षक शिक्षिकाहरू संस्थामा सहकार्य गर्न आग्रह गरेका हुन्। बिहिबार एउटै समयमा फरक फरक दुई विद्यालयमा जम्मा जम्मी ७० जना बराबरको बालबालिकाका लागि सहयोग जुटाएर हस्तान्तरण गरेको हो। यो उपहारको रूपमा लिनुहोला उनले भने, यसले तपाईको भविष्य चल्ने होइन, यसले त अघि बढ्न उत्प्रेरणा दिने हो भन्दै हास्यास्पदमा बोलेका छन्। कार्यक्रममा उपस्थित वक्ताहरूले ग्रामीण क्षेत्रका विद्यालयमा अझै पनि शैक्षिक सामग्री तथा आधारभूत सुविधाको अभाव रहेको उल्लेख गर्दै यस्ता सहयोगात्मक कार्यक्रमले बालबालिकाको शैक्षिक विकासमा महत्त्वपूर्ण योगदान पुग्ने बताएका छन्। स्थानीय अभिभावक तथा समुदायका प्रतिनिधिहरूले सहयोगी संस्था हेड्स नेपाल गण्डकी प्रदेशप्रति आभार व्यक्त गर्दै खुसी समेत र धन्यवाद पनि दिएका छन्। कार्यक्रमपछि विद्यार्थीहरू खुसी र उत्साही देखिएका थिए भने शिक्षक तथा शिक्षिकाहरू विद्यालय व्यवस्थापन समितिले यस्ता कार्यक्रमले विद्यालय र समुदाय बीचको सम्बन्ध अझ सुदृढ हुने विश्वास व्यक्त गर्दै धन्यवाद ज्ञापन गरेका छन्।